अहिले भर्खरै मात्रै एकदमै ठुलो एउटा ब्याड न्युज आएको छ। काठमाडौँबाट पोखराको लागि उडान भर्न लागेको सौर्य एअरलाइन्सको विमान रनवेबाट चिप्लिँदा दुर्घटना भएको छ भने दुर्घटनामा परी प्लेनमा आगो लागेको छ र अहिले त्यहाँ आगोहरू निभाउने क्रम जारी रहेको छ। अहिले बाहिर आएको सूचना अनुसार चाहिँ चालक दलसहित 19 जना रहेको त्यो प्लेनभित्र भन्ने सूचना आएको छ, तर यो पक्का पक्की सूचना भने होइन। अहिले त्यहाँ अवस्था एकदमै गम्भीर छ र त्यहाँ अहिले दमकलदेखि लिएर सबैजनाहरू आगो निभाउने प्रयास भइरहेको छ र तपाईँले यहाँ पछाडि पनि देख्न सक्नुहुन्छ रनवेमै चिप्लिएर प्लेनमा मजाले आगो लागिसकेको छ। हामी कामना गर्छौँ, जति पनि यात्रु हुनुहुन्छ र भित्र चालक दलका सदस्यसहित सबैजना चाहिँ सुरक्षित रहन् भन्ने यही कामना गरौँ। र यो एकदमै दुःख लाग्दो घटना हो। हाम्रो देशमा यस्ता किसिमका दुर्घटनाहरू प्राय भइरहन्छ। यो हुनुको प्रमुख कारण भनेको चाहिँ पुरानो प्लेनहरू होइन, अनि अनुगमन नगरिएका र यस्ता विभिन्न अन्य कारणहरू पनि छ। र अन्य देशमा चाहिँ पुरानो भएर रिजेक्ट भइसकेको प्लेनहरू नेपालमा रङ चट्ट लगाएर किनेर ल्याउनुको प्रमुख कारणहरू नै हो। र हाम्रो देशमा यति थोत्रा प्लेनहरू पनि छन् कि स्टार्ट गर्नको लागि मान्छेले धकेल्नु पर्ने होइन, त्यस्ता त्यस्ता किसिमको न्युजहरू पनि पटक पटक बाहिर आइरहन्छ। पोखरामा चाहिँ एउटा दुर्घटना भएको हामीले बिर्सिसकेका थिएनौँ, फेरि अहिले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यस्तो घटना भएको छ। आशा छ भित्र रहनुहुने सबैजना सकुशल रहनुहुनेछ। अपडेट हामी तपाईँलाई दिँदै गर्नेछौँ, तर अहिलेको लागि यति नै अपडेट छ। 19 जना रहेको भन्ने कुरा छ र आगो लागिरहेको छ, आगो निभाउने प्रयास भइरहेको छ। आशा छ चाँडै नै आगो नियन्त्रण हुनेछ र सबैजना सकुशल बाहिर आउनेछन्, यही कामना गरौँ। अहिलेको लागि यति नै।